राजनीतिक दल र शीर्ष नेताहरूमा रहेको पद नछाड्ने रोग अझै पनि निको हुन सकेको छैन। जेनजी आन्दोलनमा जनताबाटै लखेटिँदा समेत नेताहरू सच्चिने भन्दा पनि पुरानै ढर्रामा फर्किएका छन्। जनताले तत्काल दलहरू पुनर्संरचनाको माग राख्दा ओली, देउवा र प्रचण्ड तत्काल नेतृत्व छाड्ने पक्षमा देखिएका छैनन्। शीर्ष नेताहरूमा देखिएको पदको प्रलोभनले जनमतमा राम्रै नोक्सानी बेहोर्नुपर्ने निश्चित छ।
कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रोमा राखे पनि बाङ्गाको बाङ्गै भने जस्तै राजनीतिक दलहरूमा सुधारको संकेत देखिएको छैन। भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनमा राजनीतिक दल र शीर्ष नेताहरू नै प्रमुख निशानामा परे। घुमाई फिराई पार्टीदेखि सत्तासम्म राज गर्नुपर्छ भन्ने प्रवृत्तिका कारण नेताहरूलाई दुई दिने विद्रोहको बिगुलले भागाभाग नै बनायो। तर जेनजी आन्दोलनले गतिलो झापड दिँदा समेत नेताहरूमा सुधारको संकेत नै देखिएको छैन। जेनजी युवाहरूले दिएको चेतावनी एउटा कानले सुनेर अर्को कानबाट उडाइरहेका नेताहरूको पुरानै ढर्रा देखिन थालेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू सुध्रिएको घोषणा गरेका छन्। तर करिब 4 दशकदेखि पार्टी नेतृत्वमा रहेका प्रचण्डले पार्टीमा नयाँ अनुहारलाई नेतृत्व सुम्पिएनन्। केन्द्रीय समिति भङ्ग गरेर महाधिवेशन आयोजक समितिको संयोजक भएको घोषणा प्रचण्डले गरे पनि पार्टी नेतृत्वमा हालसम्म उनी नै छन्।
केन्द्रीय समितिको बैठक सफलतापूर्वक सम्पन्न गर्यौं। म अब अध्यक्ष छैन, म संयोजक भएँ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा जेनजी आन्दोलनको 34 दिनपछि सार्वजनिक भए। जेनजी आन्दोलनमा साङ्घातिक आक्रमणकै शिकार बनेका देउवा भने केही लचक देखिए। उनले पार्टीमा कार्यवाहक सभापतिका रूपमा उपसभापति पूर्णबहादुर खड्कालाई अघि सारे। तर देउवाकै इसारामा खड्का अघि बढ्ने निश्चित प्राय छ। अर्कोतर्फ संसद पुनर्स्थापनाको खेलमा लागेर फेरि प्रधानमन्त्री बन्ने कसरतमा लागेको आरोप पनि देउवामाथि छ।
मेरो स्वास्थ्य कारणले पार्टीको उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको रूपमा काम गर्ने जिम्मेवारी तोकेको छु। उहाँले पार्टीको विशेष रूपमा काम गर्नुहुन्छ मेरो विश्वास छ।
प्रचण्डले अध्यक्ष पद छाडे, देउवाले कार्यवाहक तोके। यी दुई पार्टीमा आंशिक भए पनि परिवर्तन देखियो। तर एमाले अध्यक्ष केपी ओलीले यतिसम्म पनि चेत्न सकेका छैनन्। ओलीले केन्द्रीय समितिमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन र उनको सम्बोधन सुन्दा लाग्छ ओली बाचुन्जेल पार्टी नेतृत्व छाड्ने पक्षमा नै छैनन्।
लहर चल्या देख्छु। अध्यक्षले छोड्नुपर्छ। कसैले मेरो राम्रो बौद्धिक स्तर र विश्लेषण क्षमता राम्रो भएको हुनाले छोडेर सबैलाई खुसी पारिदिन्छ, देश अलपत्र पार्छ भन्ने पनि व्याख्या गरेर सुन्छु। मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्छ।
जेनजी आन्दोलनभन्दा अर्को ठूलो पाठ नेताहरूका लागि जुर्न सक्दैन। अझै पनि पदका लागि शीर्ष नेताहरूले र्याल चुहाइरहँदा पार्टीभित्रका रूपान्तरणका आवाजहरू छायामा परिरहेका छन्। तर इतिहासकै पाना पल्टाएर हेर्ने हो भने परिवर्तन र विद्रोहलाई छेक्ने प्रयास असफल नै साबित भएका छन्।
दलमा हामी व्यक्तिमा पनि व्यापक परिवर्तन हुनैपर्छ।
यो पुरानो पार्टीको हाम्रो कमरेडहरूले जसरी आजसम्म जनतालाई देशलाई जुन भुल भुलैयामा पार्नुभयो नि, यसको सारा खारेजी चाहिँ यो अस्तिको 23 र 24 गतेले गर्यो भन्ने मलाई लाग्छ। त्यसपछि फेरि अर्को भुलभुलैया गर्न सकिन्छ कि सकिँदैन भन्दा कमरेडहरूले प्रयत्न गर्नुहुन्छ होला भन्ने मलाई लाग्छ होइन। तर संसारको नियम के हो भने तपाईँ मान्नुहोस् अथवा नमान्नुहोस्, मैले प्रयत्न गरेका आधारमा प्रोग्रेसिभ रिजल्टहरू आउँछ कि आउँदैन भन्दा सामूहिक रूपमा बहुसङ्ख्याले प्रयत्न गर्यो भने प्रोग्रेसिभ रिजल्ट आउँछ, तर प्रयत्न नै गरिएन भने it takes time होइन, तर परिवर्तन त हुन्छ हुन्छ।
जनमाहौल फेरि आफ्नै पक्षमा आउँछ भन्ने भ्रम अझै पनि राजनीतिक दलहरूमा देखिन्छ। सत्ता लोलुपको लतबाट उत्पादित प्रलोभनबाट विकसित भ्रमलाई जनताले राम्रैसँग तोड्नेवाला छन्। त्यसैले जनताको जनमतमा आफूलाई रक्षात्मक बनाउनु अघि नै दलहरू सुधारको बाटोमा हिँड्न सके मात्रै ग्रेसफुल एक्जिट सम्भव देखिन्छ।